श्री स्वस्थानी व्रत कथा गणेशाय नमः। आठौँ अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी दश दिशामा भागेर आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ गयो। जुन जुटाए उठाई विष्णु खडा रहँदा महादेव समेत टिक्न सक्नुहुन्नथ्यो। त्यस्तो नारायण समेत अन्तर्ध्यान भई भागे। अब हामीहरूका पराक्रमले के गर्न सकौँला? तस्मात् आफ्ना आफ्ना प्राण बचाउने हो भने आफ्ना आफ्ना प्राण बचाउनका निमित्त दश दिशा भागौँ भनी भागे। नारायण प्रभृति देवता, यज्ञ, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्ट दिक्पाल समेत आफआफ्ना प्राण बचाई भागेको देखि काल समान भएका वीरभद्र पनि रिसले जिब्रो काढी नागले झैँ निश्वास गरी सुस्केरा हाली वर्षाकालको मेघ गर्जे झैँ गर्जी जाई लागि दक्षको टुप्पी समाती पछारी क्रोध गरे। हे पापी दक्ष, तैँले श्री महादेवलाई पनि बहुतै निन्दा गरिस्, आफ्नी पुत्री मारिस्। त जस्तो पापी अरू कोही छैन। महादेव बौलाहालाई डाकी मलाई के होला भनी त्रिभुवनपतिलाई निन्दा गरिथिस्। अब यस बखतमा तेरो ज्वाइँहरू कहाँ गए? तेरो ज्वाइँहरूलाई गुहार मागी तेरो प्राणको रक्षा गर। मेरा यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी अनेक तरहको बोध गरी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञका होमिदिए। यस्ता तरहसँग दुष्ट संहार गरेको देखि महाकाली आदि चतुष्श्रेणी योगिनी, नन्दी, भृङ्गी, पार्थगण, विषमज्वर, भूत, प्रेत, पिशाचहरूले झैँ एकै स्वर गरी कराए, धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गर्यौ भनी खुसी भई तिमी समान बलियो यो त्रिभुवनमा पनि हुनु दुर्लभ छ भनी नाना स्तुति गरे। त्यहाँ उत्पन्न दक्ष प्रजापतिकी स्त्री विरहणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञ कुण्डमा होमेको देखि बहुतै अधैर्य भई ठुलो बतासले केराको थाम ढाल्दा झैँ गरी ढली भूमिमा परी मूर्छा भइन्। फेरि चेष्टा भयो र शोक गर्न लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा पारेर अनाथ तुल्याई तिमी कता गयौ? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो, यो तिमीले नजानेको हो। हे मूढ अज्ञान मलाई मनमा लिई शिवलाई निन्दा गर्दा तिम्रो प्राण गयो, मेरो यो अवस्था भयो। यस्ता नाना तरहको शोक गरी महावीर वीरभद्र छेउ गई बिन्ती गरिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अज्ञानी हुनु, अहङ्कारी पनि हुनु। तिमी तिनलाई आज्ञाको चेष्टा पनि छैन। यस्ता मूर्खलाई नासी तपाईको के बढाइ होला? मलाई विधवा नतुल्याई स्वामी वरदान देऊ। स्वामी दक्ष प्रजापति बिउताई मेरो उद्धार गरे। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्न योग्य छैन। तिमी कस्ता भने सृष्टि स्थिति र संहारकर्ता महारुद्र पनि तिमी आदि अनादि ब्रह्मा विष्णु शिव जे भने पनि तिमी हे भक्त वत्सल मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी बिउताउ देऊ। यदि वीरणले भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्प वृष्टि गरी हे वीरभद्र, त्यसै दक्ष प्रजापतिलाई बिउताई बिरहणीलाई सन्तोष दिनुहोस् भनी भने। यदि इन्द्रादि देवताहरूले भनेको स्तुति बिरहणीले यति यति शोक गरेको देखि वीरभद्रलाई करुणा भयो र बिरहणीको मुख हेरी भन्न लागे, हे बिरहणी, मेरो स्तुतिदेखि म सन्तोष भए, तेरो स्तुतिदेखि सन्तोष भए तँलाई स्वामी वर दिन्छु, तर मेरो स्वामी दक्षको शिर मैले यज्ञकुण्डमा हालिसके। अब यज्ञमा बलिदान दिएको बोकाको टाउको जोरी बिउताइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ। त्यो पशु हो। यसै अर्थले पशुको टाउको जोरी दिन्छु। यदि वीरभद्रले भनेको सुनि बिरहणी हवस् भनी अञ्जली बाँधिरहिन्। वीरभद्रले बोकाको टाउकोलाई पछितिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई बिउताइदिए। दक्ष प्रजापति बिउतेपछि बिरहणीले बडो बडो सन्तोषीसित छाक मुख अर्थात् बोकाको टाउको भएका दक्ष प्रजापतिले सहित भई महाकाली वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना घर गइन्। महाकाली वीरभद्र पनि कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेना यज्ञ गरी यज्ञ विध्वंस गरी नन्दी, भृङ्गी, चतुर्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण विश्वेश्वर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गएर महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गरे, हे जगदीश्वर, तिम्रा आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता, यज्ञ, गन्धर्व, किन्नर, दैत्य, नाग दक्ष प्रजापतिका सेना मारी दक्षको शिर छुट्याई यज्ञकुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री बिरहणीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेको देखि बहुतै विलाप गर्न लागिन्। त्यो देखेर मैले यज्ञकुण्डमा बलिदान दिएको बोकाको टाउकोलाई पछितिर मुख फर्काई जोरी दिए। दक्ष प्रजापति जियाई आए। तब महादेव सन्तोष भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमी धन्य रहेछौ, म सन्तोष भएँ भनी यति भनी ती दुवैलाई आफ्ना शरीरमा लीन गराए। अगस्त्य मुनि त्यहाँ उपरान्त महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञकुण्डमा प्रवेश गरिरहेकी सतीदेवीलाई देखी यज्ञकुण्डदेखि माथि झिकी काखमा लिई तीन आँखादेखि आँसु खसाली खसाली, हा सतीदेवी, कैलाश शून्य गराई मलाई एक्लै छोडी यस्ता अवस्थामा पारी कता गयौ भनी बहुतै अधैर्य भई रुख ढल्दा झैँ भूमिमा ढली मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र हे प्राण प्यारे, अब मैले बाँचेको व्यर्थ छ। एक क्षण पनि नछोडी मेरो मुखिन्ज्याल बसी मैले भनेको पुराण कथाहरूमा झुलिरहन्थ्यौ। अब कसलाई म सुनाउला, को सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, मेरो यो हाल गरायौ भनी आफ्नै हातले आफ्नै छाती ठोकी आँखादेखि बलिन्द्र धारा बर्साए वर्षाकालमा जल बर्से जस्तो मोतीको दाना झैँ आँसुका धारा बगाई फेरि भन्छन्, हे प्यारी, मेरा खाने वस्तु विष भाङ धतुरो यो मेरो स्वास्नीले खाने वस्तु भनी हितभावले रक्षा गरिराख्थ्यौ। अब को रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन आउँथ्यौ। अब को धोइदेला? मेरो प्यारी, तिमीबिना मेरो यो चित्त कसो गरी दृष्ट होला? यति महादेवले भनी कहिले काखमा लिने, कहिले अङ्गमाला गर्ने, कहिले मुख हेर्ने, कहिले मही खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, यस्ता तरहले नाना सोख गरी सतीदेवीलाई पीठमा लिई हा सतीदेवी भनी बहुला जस्ता भई पृथ्वीमा भ्रमण गरी हिँड्दा भए। महादेवले पीठमा लिएको हुनाले सतीदेवी गलित पनि दुर्गन्ध पनि केही भएनन्। निन्द्रा स्वरूप झैँ भइरहिन्।